मङ्सिर 4मा भएको प्रतिनिधि सभा तथा प्रदेशसभाको चुनावमा पहिलो दल बनेको नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता को बन्ने भन्ने बहस जारी छ। अरू विषयमा ठिकठाक रहे पनि संसदीय दलको नेतामा भने सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाबीच प्रतिस्पर्धा हुने देखिएको छ। संसदीय दलको नेता बनेपछि प्रधानमन्त्रीको बाटो खुल्ने हुनाले उनीहरू यतिबेला सांसद जोड घटाउमा लागेका छन्। नेपाली काङ्ग्रेसमा नेतृत्व बुढो भएको र गतिशील हुन नसकेको भन्दै सार्वजनिक रूपमै कुरा उठ्ने गरेको छ। चुनाव अघि भावी प्रधानमन्त्री बन्ने मुद्दा लिएर जनतासँग भोट मागेर सांसद बनेका गगन संसदीय दलको नेताका लागि सांसद रिजाउने काम गरिरहेका छन्। तर उनलाई भने त्यति सजिलो देखिँदैन। अर्का महामन्त्री विश्वप्रकाश शर्मा बाहेक काङ्ग्रेसभित्रको संस्थापन इतर समूहमै गगनले साथ नपाउने देखिएको छ।
होइन, स्वाभाविक त हुनसक्छ। त्यस बेला अहिलेसम्म पनि अहिले शेखर कोइरालालाई हेर्न बाँकी छ। शेखर कोइरालाले गगनलाई समर्थन गरे भनौँ न कुनै किसिमले भने चाहिँ त्यो स्वाभाविक हो। होइन, गगनको समय आउँछ आउँदैन मैले भनेको होइन, तर अहिलेलाई होइन, यो पटकलाई होइन।
यो पटकलाई होइन। यसमा उनी आफै पनि ढुक्क छन् भन्ने तपाईँको बुझाइ छ?
उसलाई पनि आफूलाई यो कुरा विश्वास छ।
चुनावअघि बुढो नेतृत्वले नेपाली काङ्ग्रेसलाई डोर्याउन नसक्ने तर्क गरेका युवा नेताहरू चुनाव सकिएपछि भने पुरानै नेतृत्व स्वीकार्न तयार मात्रै देखिएका छैनन्। मन्त्रीको बार्गेनिङ समेत गर्न सुरु गरेको आरोप समेत लाग्ने गरेको छ। गगनले प्रधानमन्त्री बन्न पहिला पार्टीमा विश्वास जित्नुपर्ने काङ्ग्रेस नेताहरू नै बताउँछन्।
सर्वसम्मतै हुनुभयो भने त बेग्लै कुरा भयो, होइन भने पार्टीको अर्को उम्मेदवारसँग उहाँले प्रतिस्पर्धा गर्नु पर्यो, संसदीय दलमा जित्न पर्यो, होइन? पार्टी सभापति आफै लड्ने जस्तो म सुनिराखेको छु, बुझिराखेको छु, अरू नेताहरू पनि हुनुहुन्छ। अब शेखर दाईसँग पनि उहाँले कुरा मिलाउनु पर्यो, होइन? शेखर दाईको साथ चाहियो, या त उहाँले शेखर दाईको साथ लिनु पर्यो, या त शेखर दाईलाई उहाँले मद्दत गर्नु पर्यो, या त शेरबहादुर दाई र शेखर दाई दुवैको साथ लिएर सर्वसम्मत हुन सक्नु पर्यो। अब यो त चाहिँ अवस्था त छ नि त, यो जटिलता छ नि, यो जटिलतालाई चिरेर चाहिँ नि जो अगाडि बढ्न सक्छ, होइन, उही चाहिँ नि संसदीय दलको नेता हुन्छ।
काङ्ग्रेसभित्र चुनाव जितेका नेताहरूमध्ये 70% साथ देउवालाई नै रहेको अवस्थामा गगनलाई दलको नेता बन्न त्यतिकै चुनौती छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।